अगाडिको त पन्चर रहेछ र पो, दुइटै पन्चर छ त। हावा निकालेको कसले निकालिदिएछ त यार हावा यार। बिगार्नेले के सोचेर बिगारिदियो होला, टायरै निकाल्नु पर्ने हो, पुरै टायरै निकाल्नु पर्छ बाइकको। बेल्टको हालत त यस्तो है। अहिलेलाई चाहिँ चुपचाप बस्यो, नेक्स्ट टाइम भयो भने चाहिँ बल्ल जानुपर्छ। ल है त, आजको भ्लग चाहिँ बाटैबाट सुरु भयो। आज चाहिँ हल्का मोटो भ्लग होइन, हिँडाइ भ्लगमा छौँ। ल यति तिनजना केटाहरू भएर हिँडेको। बाहिर चाहिँ यस्तो घाम लागिरहेको, हिजो अस्तिको दिनभन्दा चाहिँ आज र हिजो हल्का राम्रै थियो भनौँ न। त्यस्तै हो, घाम लाख घुमिन्छ, कतिको घुमिन्छ, टाउको पनि दुखाउँछ होला सायद, त्यति घाम लाख। के भन्ने अब विदेशी साथीले घुमाउनु परिहाल्यो।
कुन देश जाँदैछ भनेर सोध्न।
कुन देश रे? जापान। जापान के भन्छ अरे ल्याङ्ग्वेज? हेलोलाई के भन्छ अरे भन्दैन सुनाइदिए त तेरो।
हेलोलाई ए के अरे आरिगातो गोजाइमासु कि के भन्छ, त्यो त कोरियन हो क्या यार।
अरिमा त गोदै। कार चाहिँ अब बिस्तारै आयो, खत्रै कार आयो यार, तार्जनै कार पऱ्यो यार।
कार परेछ यार, टार्जन कार परेछ यार।
याङ्गो भनेर स्टिकर नि तासा रहेछ। ल जाऊँ न त, ल अगाडि को बस्ने म? ल यही हो।
अगाडि त घाम थियो। राइन बस्न
अब घुमिन्छ बसिन्छ।
सुमिन कहाँ रे? धरहरा।
अरे तैँले कुनको लोकेसन हानिस् र?
धरहराकै हानेको त।
धरहरा हाने हो,
जाने धरहरा चाहिँ जहाँबाट पुगिन्छ त्यहीँबाट लाँदा हुन्छ।
जाने धरहरा हो। कारको सवारी अब
सरर
राइसरले बुक गरेको, हामीले होइन। हामी त भिआइपी देखेनस्, हामी भिआइपी सोफामा।
जापान जाने भिआइपी भन्न।
एउटा जापान जाने, एउटा टोखा जाने, त्यही नै हो। अब हेरौँ बिस्तारै दिनहरू। बाटोमा छौँ, जाममा पनि परिरहेको छ भने अरू बेला चाहिँ बाइकमा उही उही गर्दै अब कुना क्याप्सातिर बाहिर गइन्थ्यो। आज चाहिँ ट्याक्सीमा। अब जस जाममा बसी बसी चाहिँ जानु परिरहेछ, रमाइलो पनि लागिरहेछ भनौँ। राई सरलाई चाहिँ अल्छी अल्छी लाग्छ कि कसो हो?
अल्छी अल्छी होइन महा अल्छी।
अल्छी अल्छीमा अल्छी घुमी घुमी घिउ भात चाहिँ मिठै हुन्छ। ल त्यही नै हो। अब बिचबिचमा अब हल्का रेगुलर यसरी नै भ्लग त गर्न सकिँदैन, लास्टै गर्नु छ। यस बिचबिचमा राम्रो राम्रो क्लिप्सहरू चाहिँ हाल्छु। ल यति बेलासम्म नि जाम रहेछ क्या हो, यस्ता यस्ताले गर्दा जाम बस्छ। हन मलाई हन सीता के छोरी हुँ अरे क्या, ओमा चर्ती कला होइन, यति जाम पर्छ यो ठमेल एरियामा। तर बाटो नि सानो छ क्या यो एरियामा, त्यही भएर नि हो। अब चाहिँ वान वे साइडमा गएपछि चाहिँ हल्का खुल्ला हुन्छ। के छ त नि अब गएर अब भाषा सासा पर्ने होला, गोदाइ मासु
ございます。
रे। बेलुकाको कति बजेर फ्लाइट?
11।
11 भनेपछि 9 बजीतिर चाहिँ छिर्छ होला एयरपोर्टबाट। यताउति गर्दा बोर्डिङ पास गर्दा त्यही नै हो, टास झ्याउ हुन्छ। अरूभन्दा पनि त्यो यस्तो खाले पाइन्ट चाहिँ होइन लाए नि त्यो बेल्ट चाहिँ नला भन्छु मैले।
किन
भित्र चेकिङमा कि यस्तो झ्याउ हुन्छ।
हो र?
म त जाङ्गे लाएर गएको,
चट्टीमा मात्रै जानुपर्छ जस्तो लाग्यो त्यसो भए।
जाङ्गेमा जाके जाडो हुँदैन, गर्मी हुन्छ। त्यो भित्र डिटेक्टरले गर्दाखेरि त्यो पुरै निकाल्नु पर्छ कि खोलखाल जुत्ता अनि सामान सबै। यो पावर ब्याङ्कहरू चाहिँ लगेजमा नहालै लास अड्किन्छ भने म नि एकचोटि चाइनामा अड्केको थिएँ, त्यो गोप्रोको ब्याट्री लगेजमा हालेँ, अनि उहाँको एयरपोर्टमा रोकेर अनि फेरि निकालेर अनि बल्ल जान दिएको, नत्र त्यो भित्र पासै नहुँदो रहेछ क्या त्यो। त्यही नै हो। अब हामी त ठमेल समेल कटिसक्यौँ। अब यहाँ चाहिँ अब के भन्ने, हरिफ फुटबल
अन्त थाल साल हालेर हिँडेको यार।
हो खै त्यो त थाहा भएन। ल यहाँ चाहिँ एउटा खतरा बबाल छ कि यहाँ फुटसल जस्तै हो क्या।
पार्क हो यो। यो फुटसल खेल्ने ठाउँ रहेछ।
जस्तै बबाल छ कि यो भित्र।
खेलिरहेछ त ऊ।
केटीहरू हो क्या खेलेको।
केटीहरू खेलिरहेछ।
केटीहरू त खतरा दौडिन्छ होइन।
हेरिस होला नि खतरा दौडेको। यो साइडमा चाहिँ हल्का जाम खोलेकै छ भनौँ न, जाममा नि परिरहेछौँ। यो जामको नजारा अरूभन्दा अहिले कारभित्र भएर नि हल्का गर्मी चाहिँ भएको छैन। बाहिर गएपछि अब उफ उफ गर्दा अब आजको दिन जान्छ।
बाहिर गएपछि त सनस्क्रिन लगाएको कामै लागेन यार।
त्यही नै अब केटाहरू आउँछ बेला बेला, घुमिन्छ बसिन्छ। आफू चाहिँ जान सके छैन, अरूलाई पठाउँदै अरूलाई घुमाउँदै। म त होइन,
टुरिस्ट गाइडहरू बन के
त्यो लोकल टुरिस्ट बन्नुपर्छ क्या हाम्रो घरतिरका केटाहरू आउँछ, अनि तिनीहरूको लागि चाहिँ मैले गाइड गरिदिने क्या, ल काठमाडौँमा यही यो छ जाने भए इन भन्दै बस्ने। यो बागबजार एरियामा चाहिँ वान वे छ। वान वे भयो भने अब जाम भनेको त्यही अब सिग्नलमा हो, नत्र अरू बेला चाहिँ चिलमा हो क्या। यस्तो मजा आउँछ, जस्तो गरेर चाहिँ यस्तो मजा आउँछ कि यो बाटोमा हिँड्न। मेरो भोइस पनि सुने कि सुने छैन नि, सुस्तरी बोलेको के अरे, सुनिरह होला, नसुने त होइन, साध्य नै छैन त। यहाँ देख्ने भ्यूहरू चाहिँ यति नै हो भनौँ। जस पहिलाको भन्दा चाहिँ सफा छ भनौँ न। पहिला त हिँड्दाखेरि धुलो सुलो हुन्थ्यो, कुना क्याप्रातिर फोहोर फोहोर भन्दा नि पहिला पहिला चाहिँ यो साइडमा हिँड्ने बाटोमा चाहिँ त्यो गुसम्म भेटेको थियो क्या पहिला पहिला। आजभोलि चाहिँ छैन। यस्तो जे होस् बबाल ठाउँ छ क्या। ल अब साथी अब विदेश गएर अब ल नेपालमा नि काठमाडौँ घुमेको भनेर हेर्नुहोस् न मेरै भ्लग, अरूको त हेर भन्दिनँ, मेरो चाहिँ हेर्नै पर्छ, आइरहेको छ बेला बेला। ल यहाँ चाहिँ भित्र यो के हो, फुलबारी हो कि के, घुम्ने ठाउँ बबाल रहेछ त यार अरूभन्दा नि।
पार्क हो यार, डेटिङ स्पट हो क्या।
होइन बोटिङ स्पट, पुरानो पुरानो बस पार्क हो त्यही हो क्या काठमाडौँको।
के पार्क त्यो तलको
यही पुरानो बस पार्क। के हरियाली खतरा यार। पहिला चाहिँ यहाँ माटै माटो थियो, पछि चाहिँ यस्तो बवाल ठाउँ बनाएको क्या। सबैजनालाई रत्न पार्कको कहानी त भन्नै नपर्ने होला। यो एरियामा सस्तो बजारदेखि महँगो बजारसम्म सबै पाइन्छ। ल त्यही नै हो।
भृकुटी मण्डप नि यतै होइन,
यतै हो क्या सबै
हो र ऊ त्यहाँ धरहरा छ कहाँनिर।
यहाँ त हो, यहाँबाट छिर्ने हो जस्तो लाग्छ है। यहाँ अगाडि
होइन, त्यहाँ अगाडिबाट उता छिर्ने छ क्या।
अस्ति नै हामी जाममा बसेको थियौँ, यहाँ उदय भएर होइन।
हो, यहाँ भित्रै हो क्या भित्र यहाँनिर त्यही भित्र
कतानिर? यही भित्र हो। यो उड्नेवाला कार कहिले हो दाइ रिलिज गर्ने थाहा छ? मौसमको जस्तो है ऊ त्यता। ए यता होइन, यता कता?
त्यही होला जस्तो।
ऊ त्यता। ल घुमियो बसियो, जस हरियाली चाहिँ पहिलाको भन्दा धेरै राम्रो भइरहेको के। मान्छेहरू त धेरै रहेछ यार, तर पहिला अस्ति नै हामी आएको भन्दा चाहिँ अहिले खाली नै छ भनौँ न, पुरै माथि पनि खाली छ। किनकि अब अहिले चाहिँ टक्क ड्युटी टाइम हो नि त, अनि त्यही भएर नि अब खासै आउँदैन। पहिला हामी चाहिँ छुट्टीको दिन आएको, सबै घुम्न आएको थियो कि, अनि त्यही भएर नि प्याक भएको। धरहरा पनि अब नजिक नजिक आइपुग्यो,
फाइनल्ली पुग्यो केटा हो भन।
त्यहीँ छ धरहरा। अनि हामी त धरहरा झरेर अरे यसलाई त समात्यो त, समात्यो त, वेट काले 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 काले
ला बिचरा सिट काटिदिने भयो, उता नि समात्यो, ट्र्याक्टरवालाले नि समात्यो, तर यो कारले छेक्यो यार।
समात्छ समात्छ। यति नगरे त अब पहिलाको भन्दा चाहिँ आजभोलि धेरै टाइट गरेको के। आज हाम्रो लाउरे छँदैछ त यार, टिकटमा चाहिँ काट्नुपर्छ आफू आफूलाई, महँगो पर्छ नत्र लाउरेलाई।
लाइनमा दिन्छ नि त। हो र।
ल त्यही नै हो। अब हामी चाहिँ टक्क आइपुग्यौँ होइन, जान लाग्यो, जाउँ चलिए न,
रुक जरा सबर करो।
हम आ रहे हैं।
टक्क लाइटिङ हालिदिनु पर्ने क्या होइन?
ल धरहरातिर नि आइपुग्यो घुम्दै घुम्दै ट्याक्सीमा।
कहाँ हो त टिकट काट्ने फेरि?
ऊ त्यहाँ अगाडि हो, यही हो धरहरा। ल आज चाहिँ लाइन रहेछ, सायद आज लाइन भएको बेलामा चाहिँ हामी उसबाट जान पाउँछौँ होला लिफ्टबाट। त्यही नै हो, अब पहिला टिकट काटौँ। अब टिकट सिकट नि लिइसक्यो टिकट। हामी चाहिँ अब तिनजनाकोसम्म चाहिँ टिकट।
यो चाहिँ हाम्रो तिनजनाको टिकट।
गेट भन्नु के कति नम्बर गेट भनेर।
ल तिनजनाको दिदी, ल जाऊँ ल।
यहाँ काम गर्ने मान्छेलाई त प्रायः गेट नम्बर सबैलाई थाहा छ।
ल यही नै हो। अब यहाँबाट चाहिँ टक्क पहिला वरिपरि धुलोमा होइन, अनि त्यसपछि बल्ल माथि जाउँला। माथि नै अब नाइदा एकछिनमा ल ए त्यो पालै पालो भाग मेटाउँदै जाऊँ न।
तिनवटा आइफोन छ।
ल जे भयो भने अब चलफल चाहिँ दिनु पर्यो।
बानी राम्रो बनाएको छ।
स्याङजारी पो हो त, यत्तिको चलफल नदिए त के काम किन हो। अब यहाँ बसेर अब हल्का एकछिन फोटो सोटो खिच।
तर आइफोन निकाल्न फोटो खिच।
अब बाहिरको भ्यू पनि हेरियो। अब बिस्तारै मासतिर जाँदैछौँ हामी। ल उहाँ माथि जाने भनेको अब फोटो खिच्न चाहिँ यसबाट काइदा खाके, किनभने अब सबै एरिया चाहिँ कभर गरिदिन्छ। जुन हामी त्यो चाइनामा जाँदाखेरि के जुन त्यो अन्डरग्राउन्ड लिफ्ट छ नि, यहाँ नि छ क्या, यहीँ
ए
यहीँनिर छ पुरा। अहिले त हेर्न मिल्दो रहेछ साइडबाट। ल अन्डरग्राउन्ड तल हो क्या।
पार्किङबाट आउने खालको रहेछ,
यहाँ तल पार्किङ एरिया छ क्या।
बनाउँदै रहेछ होइन।
ल त्यही नै हो, आजको भ्लग चाहिँ यस्तै हुन्छ। धरहरातिर डुलिन्छ, बसिन्छ, घुमिन्छ,
अनि त्यसपछि नारायणहिटीतिर गइन्छ।
त्यसपछि त्यतातिर गइन्छ, ओखा ओखा हेरिन्छ, फर्किन्छौँ।
वाक्कै वाक्कै।
ल यहाँबाट सिधै मासतिर जाने अब। ल त्यही नै हो, अब रमाइलो भनेको त्यस्तै हो, बेला बेला गरिने खोक्का गरिन्छ। हामी त भर्याङबाट, हामी तिनजना। ल कहाँ भर्याङ त फेरि नजिक थोरै छैन नि त, डुलिरहेछौँ। माथि हो कि सिधै त्यता लिफ्ट हो, सबै लिफ्ट हो, त्यही नै हो। कहाँ गएको होला, छैन कि त्यता त लिफ्ट हो। त्यो चाहिँ पहिलाको जस्तै। अब माथि हिँड्न 12-13 तला गएपछि आइयो बल्ल बल्ल ल है त आइपुग्यो धरहरा नि। सो माथिको टप भ्यू ल यस्तो बवाल देखिन्छ। अहिले चाहिँ हामी धरहरा माथि आइपुग्यौँ। पहिला हामी आउँदा हिँडेर आइपुगेको थियौँ भने अहिले नि हिँडेरै भयो। पहिला चाहिँ लाइन थिएन र पो पछि लिफ्टमा जान पाइन्छ भनेर आइयो। केटाहरूलाई नि ल्याएँ मैले। ल्याउँदा ल्याउँदै चाहिँ के भयो भन्दाखेरि अब लिफ्ट चाहिँ ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गलाई मात्रै रहेछ। अनि अब हामी जस्तो फुर्तिलोलाई त परेन होइन र। अब इन्टरभ्यू लिनु पऱ्यो क्या। कस्तो लाग्यो त नि लिफ्टको सुविधा कस्तो लाग्यो?
गाइस, अनि लिफ्टमा भन्छ को सुविधा चाहिँ अलि नराम्रो, भेदभाव भयो।
नराम्रो त के भन्ने, लिफ्ट चाहिँ छ, त्यो दामी चाहिँ दामी नै छ भित्रको सुविधा।
भित्रको सुविधा त एकदम राम्रो छ।
अहिले चाहिँ अब माथि आइपुग्यौँ, आराम नै गर्दैछौँ हामी। चाहिँ आएको बित्तिकै नघुमौँ भनेर अनि हामी यस्तो रेस्ट गर्दैछौँ भने बच्चाको आमा जान सक्नुहुन्छ अरे। हामी चाहिँ अब बच्चै भनौँ न, बच्चै चाहिँ जान मिलेन। जस बसेर पनि बबाल आहा शीतल नै हो। अब एकछिनपछि अब बसिन्छ, घुमिन्छ। अब काठमाडौँको मौसम त्यस्तै हो, एकछिनपछि अब फेरि पर्न लगाइहाल्छ।
A few moments later.
तल आइसक्यौँ, तल आएर अब पुरानो धरहरा हेर्दै हो। त्यहाँ छ पुरानो धरहरा, भत्किएको धरहरा। यता छ न्यू मोडर्न धरहरा।
उता फोटो खिच्दैछ। नम्बर आएन के,
तिनीहरू पनि तिनजना, हामी पनि तिनजना। के हो तालमेल छ क्या हो?
नम्बर बाँड्न जाने।
त्यही नै हो। अरू भन्दा नि तँलाई कस्तो लाग्यो?
तिनजना के तिनजना छ त। ठ्याक कस्तो लाग्यो चढ्दा र झर्दा त मासम पसिना चुहाइदिन्छ यार।
चढ्न र झर्नमा जहिले पसिना निस्किन्छ, जाने निस्किन्छ। ल त्यही नै हो।
कतिवटा इँटा हालेछ अरे त्यहाँ। अरे हो
पुरानो धरहरामा चाहिँ जस इट्टाको बाक्लो अब यतै धरोधातिर घुमिन्छ
2 hours later.
है त। अब हामी चाहिँ घुमघाम पनि गरियो, यसो रमाइलो पनि गरियो भनौँ न। कला पानी परिरहेको थियो के अरे यार, पुरा भिजेखा भने अहिले पुसपास गरेर जाऊँ न। लास्टै दुःख छ त यार यो घिसार्न त किन हो, मेरो बाइक फेरि झ्याप्पै चोर्न सक्दैन क्या। अब चाहिँ जानु पर्यो। कता केही अल्झे क्या हो, के हावा छैन। अगाडिको त पन्चर रहेछ र पो, पछाडिको दुइटै पन्चर छ त। हिँड त ग्यारेज खोजौँ, पन्चर छ भने यार दुइटै टायर यार। कहाँनिर छ त? उहाँ तल छ, नबस्न हौ। ट्युबलेस हो, काटिन्छ क्या। किन गाह्रो भएको छ भने त उहाँ जाने कि कहाँ जाने भएछ यार। मासतिर ग्यारेज नै छैन फेरि। टायर त पन्चर छ त यार। राति कसले के गर्दैछ, बाइक त पुरा पन्चर छ त यार दुइटै टायर। पछि अब ग्यारेजमै भेटौँ है त। भएन,
हावा निकालेको छ यसमा, यो हालेर निकालिदिएछ।
अब निकालेको कसले निकालेर यार?
पार्किङमा राख्नु भएको थियो,
पार्किङमा होइन, त्यहाँ होटेलको बाहिर राखेको। के हो यो, लिक्विड पनि निस्केछ।
हावा कम भएर चलाएपछि त्यस्तो फालिदिन्छ,
ए कसले निकालिदिएछ त यार हावा यार, के को सुइरा हालेको थियो त्यहाँ, खत्तम रहेछ यार त्यहाँ त यार।
लकडी हालेको छ।
कसले तर निकाल्ने नै खतरा गरेर निकाले फेरि।
सधैँ त्यहीँ लगाउनुहुन्छ, आज मात्र लगाएको, सधैँ यहीँ लगाउनुहुन्छ, आज मात्र लगाएको बाइक यो ठाउँमा।
यो हिजो मात्रै हो साथीको रुममा गएको, त्यहाँ साइडमा राखेको थिएँ क्या। त्यो त धकाल्दा नि त्यो न्युट्रलमा राख्दा नि लास्ट गाह्रो भएको थियो क्या। अनि पछि बसेर हेरेको त हावासावा चाहिँ खत्तम रहेछ त यार। ल
हावा लिक भइरहेको छ, हावा लिक भइरहेको छ, सुन्नु त, हावा लिक
त्यो लुज भएर हो भने कसले निकालिदियो कसले निकालिदियो भने थाहै पाएन क्या। यस्तो त कहिल्यै भएको थिएन त यार।
भित्र यो भेल छ नि, यसलाई हुन्छ हाल्नुपर्छ।
हो कति लाग्छ? पुरै हावा निकाल्दै रहेछ यार त्यो लौरी हालेर, यस्तो लौरी हालेर निकाल्दै रहेछ। बाइकको चाहिँ यस्तो हालतमा छोडिदियो रहेछ। बिगार्नेले के सोचेर बिगारिदियो होला, टायरै निकाल्नु पर्ने हो। राख्न त हामी बसेकै त्यही होटलको साइडमा राखिरहेको थियौँ, यो टायरै निकालिदिने हो।
पुरै सुक्खा छ।
सुक्खा त सुक्खै रहेछ।
त्यो चाहिँ हावै बस्दिनँ, हालेपछि त बेला बेलामा हालिदिएपछि राम्रो हुन्छ।
कति पर्छ अरे लिक्विडलाई?
एकलाई 350 हो।
ए ल यही भयो
अवस्था।
अवस्था। त्यहाँ बनाइराख दिन त बाइक चलाएन नि, त्यसपछि चलाएको बाइकको हालत चाहिँ कचुम्बर बनाइदिएको रहेछ। पुरै टायरै निकाल्नु परिरह भने दाइ पनि छक्कै परे होला। लिक्विड पनि हाल्ने हो, यो चाहिँ लिक्विड हो, लिक्विड हाल्ने। अनि त्यसपछि त्यो टायरको त्यो उस मिलाख जुन त्यो हावाको त्यो के भन्छ अरे दाइ त्यसलाई, भेल। यसको भेलको हालत त खास त त्यही होटेलकै पार्किङमा राख्यो हामीले, गएर थर्काम भने अब यति सानो चिजलाई त के थर्काम भनेर यसलाई चाहिँ चुपचाप बस्यो। फेरि नेक्स्ट टाइम भयो भने चाहिँ बल्ल जानुपर्छ। ल यति नै भनौँ, अब यति सानो कुरालाई अब धेरै लामो पनि गर्न मिलेन। ल त बल्ल बाइक चाहिँ बन्यो, चुना पनि लाग्यो, भर्खर हालेको भएर होला पछाडिको ब्रेकै लागेन त। मैले चाहिँ बाइक बाहिरै राखेको थिएँ हिजो राति, त्यही होटलको ढोकाको अगाडि। मुलाहरूले त पुरा खै को को मिलेर त्यो टायरको हावै निकाल्दै रहेछ, त्यो उस पनि बिगार्दै रहेछ। अब हल्का चुना चाहिँ लाग्यो भनौँ न, अब नबनाउनु पनि के नबनाउनु, औरा रहेछ यार त्यहाँ त यार। तर हावा चाहिँ कुन चाहिँले निकाल्यो त्यो त भन्न सकेन, तर निकाल्न चाहिँ निकाल्दै रहेछ क्या। कतिखेर निकाल्यो कतिखेर निकाल्यो यार थाहै पाएन क्या अरूभन्दा नि यार। थाहा पाएको भए त फेरि त्यसलाई त त्यहीँ हान्नुहुन्थ्यो। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि त्यहीँ होटेलमा गएर अब सिसी क्यामेरा त हुन्छ बाहिर, त्यो हेरेर चाहिँ थर्काइदिउँ भन्न सोचिरहेको थिएँ। तर सानो चिजले चाहिँ के गरौँ भनेर फेरि अर्को चाहिँ त्यो त्यस्तै भयो भने चाहिँ बल्ल गर्न सोचमा छु म। अहिलेको लागि चाहिँ छोडिदिएँ। अरूभन्दा पनि त्यसो गर्न त हुँदैन नि त सोल्टीहरू। कति प्याक हो यार। ल पानी परेर पुरै लेकै बनेको त यहाँ, यत्तिको चाहिँ लेक हुनु पर्यो नि, बल्ल पो पानी पर्यो भन्ने सुहाउँछ। दौडिरह के अघि त होइन, निकाल्ने बेलामा त्यो हावा नभएर रहेछ नि, धकालेको धकालेको लास्टै गाह्रो भएको के, हावा नभएर नि लास्ट झ्याउ हुने के। 4 बज्न लागेछ के हो, मान्छे मान्छे छ त। त्यो सानो कुरालाई चाहिँ म ठुलो बनाउन चाहेन, अरूले जस्तो अब त्यो एउटै कुरालाई घोचेको घोचे चाहिँ गर्न मन लाग्दैन मलाई। जे हुनु थियो भइसक्यो, अब चाहिँ त्यस्तो नगर्नु नै भन्छु मैले। अब भ्लग हेर्नेहरूले पनि त्यो चाहिँ नगर्नु होला, कसैको गाह्रो पर्छ। के हात साथ समातेर पुरा जोराजोरी मस्किँदै हिँडे त, के गर्नु, हामी त अब अरूको हेर्दै ठिक्कै भइरहेछौँ। आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। पहिला चाहिँ दह्रो रमाइलो भयो, पछि चाहिँ चुना लाग्यो के। अब बाइक कसले के गरिदियो के गरिदियो यार, त्यही समस्या छ यार काठमाडौँमा त। कुन बेला कसको रिस कसलाई देखाउँछ थाहै हुँदैन यार मान्छेहरूले यार। उताको कुरा गोली मारिदिउँ। अनि आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला क्या। आजको भ्लग चाहिँ राम्रो वा नराम्रो के लाग्छ कमेन्ट गरिदिनु होला। अहिलेसम्म सबैजनाले माया गरिदिनु भएको सबैजनालाई thank you भन्न चाहन्छु भने मेरो चाहिँ फाइनल्ली 1.1K subscriber पुगिसकेको छ। छिट्टै 2K पुऱ्याइदिनु हुन आशा गर्दछु भन्दै आजको भ्लग चाहिँ यति नै भन्दै हस्त बाई बाई।